हामी चाहिँ यति बेला माउन्ट फुजीको भ्रमणमा निस्केका छौँ र यो माउन्ट फुजी वरिपरिको भ्रमण आज हामीले तयार पारेका थियौँ र जाने क्रममा अलिकति बाटोमा चाहिँ अलिकति भेहिकलहरू बढी भएको हुनाले चाहिँ तोकिएको समयमा यहाँ पुग्न गाह्रो भइरहेको छ। हामी हाइवेमै छौँ र पनि गाडीहरूको आगमन असाध्यै बढेको छ र लगभग हामी यो सिजोका केनतिर पुग्न लागिसकेका छौँ। यहाँको प्राकृतिक दृश्यहरू तपाईहरूले पनि अवलोकन गरिराख्नु भएकै होला। यहाँ अवलोकन गरेर आनन्द लिन सक्नुहुनेछ। असाध्यै रमाइलो छ। यहाँ यो अब टनेल आइपुग्यो। अब हामी टनेलभित्र प्रवेश गर्दैछौँ। टनेल पनि असाध्यै व्यवस्थित तरिकाको छ र साना साना पहाडहरू, दायाँ बायाँ पहराहरू र जङ्गलको मुनि सानो सानो बस्तीहरू पनि यहाँ देख्न सकिन्छ। र यो जङ्गलहरू हेर्दै गर्दा हामीलाई नेपालको कुनै पनि राष्ट्रिय निकुञ्जमा रहेको जङ्गलभन्दा यो कमी छैन। असाध्यै धेरै बाक्लो जङ्गल रहेको छ र हामी टोकियोबाट यता जाँदै गर्दा आफ्नै गाउँघर, आफ्नै नेपालतिर गए जस्तो अनुभव हुँदो रहेछ। ठाउँ ठाउँमा हाइड्रो पावरको स्टेसनहरू पनि रहेछ। यहाँ सानो सानो भए पनि यहाँ इलेक्ट्रिसिटी जापानिजहरूले निकाल्नु भएको रहेछ र कतै पनि केही खाली ठाउँ पनि छोड्नु भएको छैन। ल हेर्नुहोस्, हामीबाट नजिकै छ यो माउन्ट फुजी। यही हो माउन्ट फुजी चाहिँ। बादल लागिरहेको छ र साइड साइडमा अलिअलि यसमा हुस्सुले घेरेको छ र यहाँबाट करिब करिब 20 किलोमिटर मात्रै टाढा रहेको छ। र आज घाम असाध्यै चर्केको छ। टोकियोमा करिब करिब 40 डिग्री सेल्सियस रहेको छ भने यहाँको तापक्रम चाहिँ अहिले 33 डिग्री सेल्सियस रहेको छ र यो गर्मीमा हामी यसरी यात्रा गर्दा साह्रै खुसी छौँ।